अब पर्दामा पनि लेख्छु पनि, अनि फिल्ममा यसो लात्ता मुर्की हान्ने काम पनि गर्छु हैन। अब कति लात्ता मुर्की मात्र हान्ने, यसो लेखाउन भनेर मेरो यो पहिलो सङ्ग्रह सबैजना साथीहरूले हतार भएको जस्तो देखिन्छ मैले हैन। अब कता कता जानुपर्ने हुन्छ, त्यही भएको कारणले मैले ढिलो नगरिकन मैले आफ्नो एउटा कविता जोड्न चाहेँ। कविताको शीर्षक छ मान्छे खाने चिहान। धरतीको एक टुक्रा जमिन, धरतीको एक टुक्रा जमिन अंश परेको भागमा मृतक लासहरूलाई अध्यार जमिन भित्रका घरमा बास। मान्छेका सुकुटीहरु झुन्ड्याएर, मान्छेका सुकुटीहरु झुन्ड्याएर मक्किएका हाडहरु चपाएर बाँचिरहेका छन् मान्छे खाने च्यानहरू, बाँचिरहेका छन् मान्छे खाने च्यानहरू। मध्यरातमा रुन्छन् चिच्याउँछन्, मध्यरातमा रुन्छन् चिच्याउँछन् बालबालिकाहरू, झगडा अनि कोलाहल गर्छन् युवा युवतीहरू, गाउँछन् लैबरी भाकामा बुढाबुढीहरू। त्यो वास्तविक मान्छेहरूको आवाज नभएर मान्छे खाने च्यानका आत्माहरू रोइरहेका छन्, आत्माहरू कराइरहेका छन्। माटोभित्रका अस्थिपञ्जर, माटोभित्रका अस्थिपञ्जर कमिला धमिरा उक्लने र चट्ने भर्याङ बनेको छ। प्रत्येक समय स्यालहरूले गाउने दोहोरी साँझ भएको छ। त्यो मान्छे खाने च्यानसँग मुटु, कलेजो, आँखा अनि मृगौलाको सङ्ग्रहालय छ अरे। ए मान्छे खाने च्यान, मेरो देशमा मृगौला रोगीहरू दिनानुदिन बढिरहेछ, मुटु रोगीहरू, दृष्टिविहीनहरू दिनानुदिन बढिरहेछ, कतै अङ्गदान गर्ने पो हो कि ए मान्छे खाने च्यान। धन्यवाद। यो सानो कविता म आज यही टुङ्गाउँछु। लासो।